आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी मुलुकमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। सँगसँगै कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। अहिले मुलुकमा केही राजनीतिक जल्दाबल्दा समस्याहरू उब्जिएका छन्। यद्यपि सरकारले ती समस्याहरू समाधान गर्ने बाटो अग्रसर लिएको जनाएको छ। जस्तो कि अघिल्लो सरकारले लिएर आएको अध्यादेश मार्फत लिएर आएको जुन बजेट थियो, त्यो बजेटलाई नयाँ सरकारले प्रतिस्थापन विधेयक मार्फत पारित गर्न खोजे पनि त्यो पारित हुन सकिरहेको छैन र अर्थमन्त्री जनार्दन शर्माले 5-7 दिनभित्र केही निकास निस्कन्छ र त्यसले केही छोटा केही समस्याहरू हुन सक्छन् तर लामो समयसम्म जाँदैन भनेर भन्नुभएको छ। एकातिर त्यो समस्या देखिएको छ, अर्कोतिर सँगसँगै अमेरिकी सरकारले नेपाललाई दिएको एमसिसी प्रोजेक्टको विषयमा पनि यसलाई पारित गर्नुपर्ने चर्को रूपमा आवाज एकातिर उठिरहेको छ, एकातिर विरोध पनि उठिरहेको छ। सँगसँगै नयाँ सरकारले मन्त्रीमण्डल विस्तार पनि गर्न सकिरहेको अवस्था छैन र दलहरू बीच केही ध्रुवीकरण पनि छ, वार्ताहरू पनि चलिरहेको छ। यिनै मुलुकका जल्दाबल्दा समस्याको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। साथसाथै पार्टीको महाधिवेशनहरू पनि आउँदैछ, राप्रपाको पनि महाधिवेशनको प्रसङ्ग हामी अलिकति जोड्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नुभएको छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। Welcome छ डाक्टर साहब कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सब ठिक छ।
अब अलिकति हामी मुलुकको जल्दाबल्दा विषयमा कुराकानी गर्ने भने सबभन्दा पहिला यो जुन अघिल्लो सरकारले ल्याएको जुन आर्थिक विधेयक थियो अध्यादेश मार्फत ल्याएको, नयाँ सरकारले त्यसलाई परिमार्जन गरेर प्रतिस्थापन विधेयकको रूपमा लिएर आयो। त्यसपछि हाउसमा त्यो पास हुन सकेको छैन र अर्को प्रतिनिधि सभाको बैठक अर्को 4 गते असोजको 4 गते बोलाइएको छ। अब यो जुन विधेयकको विषयमा जे कुराहरू अहिले आइरहेको छ नि, यसले समग्र रूपमा यसले कस्तो असर पार्छ अलिकति यसलाई अलिकति प्रस्ट्याइदिनु न, र यसको निकास के हुनसक्छ?
यो जुन तरिकाले यो आइरहेको छ यो हेर्दाखेरि तपाईँको के भने यो पक्ष पर प्रतिपक्ष, सरकारी पक्ष र प्रतिपक्षहरूको बिचको कुण्ठा को एउटा राजनीतिक अभिव्यक्ति हो, तपाईँको राजनीतिक अभिव्यक्ति हो। यो बिल त यो प्रतिस्थापन विधेयक त पारित हुनैपर्छ, सरकारले गर्नैपर्छ, नभएदेखि त्यो मिल्दैन। तर अब किन यो पारित हुन सकिरहेको छैन, वाइ भन्ने जब प्रश्न गर्नुहुन्छ नि, त्यो प्रश्न गर्दाखेरि के देखिन्छ भने अब प्रतिपक्ष के भने जबसम्म फलानु यतिजना मान्छे सांसद निकाल्दैन त्यो बेलासम्म म तँलाई चाहिँ पारित गर्न दिन्न भन्ने छ, होइन।
हाउस चल्न दिन्न।
अनि अब सभामुख भन्छन् होइन मैले कसरी गरौँ, सर्वोच्चमा त्यो त पेस भइराखेको छ, त्यसमा मैले बोल्न मिल्दैन भनेर भन्ने। होइन तिमीले चाहिँ जथाभावी गर्यो, हामीले पठाइसकेका बेला त्यो बेला किन निकालेनौ भनेर भन्दाखेरि त यो विधेयकसित सम्बन्धित कुरै होइन यो, होइन। भन्दाखेरि यसलाई हामीले यो संविधानभित्रका संस्थाहरूलाई सत्ता पक्ष प्रतिपक्ष दुइटैले खेलौनाको रूपमा प्रयोग गरिरहेका छन्। पहिले हाम्रो केपी ओलीजी हुनुहुन्थ्यो, उहाँहरूले राष्ट्रपतिलाई, राष्ट्रपतिको त्यो जुन इन्स्टिट्युसन छ राष्ट्रपति पदलाई खेलौनाको रूपमा प्रयोग गर्नुभयो, प्रयोग गरेकै हो। राति 12 बजी पनि गएर चाहिँ तपाईँका निर्णयहरू हुने अनेक कुराहरू भए अघि त्यो पदको गरिमालाई गिराउने काम भयो त्यो बेलामा। अब अहिले के भइरहेको छ भने एक किसिमले हेर्ने हो भने सभामुखले पनि जुन किसिमको भूमिका खेल्नुपर्ने हो त्यो उहाँले खेल्न सक्नु भएन कि, अथवा उहाँ पनि कसैको चाहिँ फेरि एउटा निष्पक्ष भूमिकामा हुनुपर्ने सट्टा, चाहिँ पक्ष कसैको पक्ष अथवा त्यो निष्पक्षता राख्न नसकेको भन्ने देखिन थालेको छ। भन्दाखेरि त के भनेदेखि यो त भइरहेका यो संविधान अन्तर्गतका इन्स्टिट्युसन्सहरूलाई, संस्थाहरूलाई सत्तामा बस्ने पक्ष र प्रतिपक्षले आफ्नो लाभको लागि प्रयोग गर्ने प्रवृत्ति जुन देखिएको छ नि, यसले गर्दाखेरि यो देशमा यो सङ्कट ल्याउने काम चाहिँ उहाँहरूबाट भएको छ।
स्थिति आयो।
भन्नुको मतलब यो संविधानमा राखेका प्रजातान्त्रिक मूल्य र मान्यताहरूलाई कुल्चिने काम सत्तामा सत्ता बस्ने सत्ता पक्ष र प्रतिपक्ष दुवैले यो संविधानलाई चाहिँ तपाईँको मास्ने काम चाहिँ, अथवा यो संविधान नेपालमा चल्दैन भन्ने, प्रजातान्त्रिक संविधानै नेपालमा चल्छ कि चल्दैन भन्ने चाहिँ वातावरण चाहिँ उहाँहरूले सिर्जना गरिराख्नु भएको छ अहिले। त्यही हो।
भनेपछि यो जुन विधेयकको विषयमा हामीले कुराकानी गरिरहेका छौँ डाक्टर साहब, होइन, यो अघिल्लो सरकारले ल्याएको जुन अध्यादेश मार्फत ल्याएको जुन आर्थिक बजेटको कुरो थियो, त्यो बजेटलाई सरकारले प्रतिस्थापन विधेयक लिएर आएर यसलाई पारित गर्छु भनेको थियो। अहिले तपाईँले भने जस्तै यसलाई पोलिटिकल इस्युमा रूपान्तरण गरेर यो अल्झियो होइन।
हो हो,
अब यसलाई जसरी पनि पारित गर्नुपर्छ होइन।
होइन, यो त पारित त गर्नुपर्छ। पारित नगर्नु चाहिँ त एउटा समझदारी, केही न केही समझदारीमा अब प्रतिपक्षले पनि आफ्नो असन्तुष्टि, तपाईँको राजनीतिक असन्तुष्टिहरू देखायो, सत्ता पक्षले पनि यस तपाईँको प्रतिपक्षसित एउटा संवाद गरेर एउटा न एउटा समायोजनमा नपुग्ने हो, एउटा न एउटा चाहिँ सहमतिमा नपुग्ने हो भने त तपाईँको यो संसदै चल्दैन। संसद नचल्नुको मतलब संसद चल्दैन। संसद नचल्नुको मतलब के हो त? यसको मतलब चाहिँ यो सिस्टमै फङ्सन गर्दैन भन्ने मेसेज दिन खोज्नु भएको हो त, त्यही मेसेज दिन खोज्या हो। त्यो हो भनेदेखि त्यसो भएदेखि संविधानमा यता चाहिँ प्रावधानहरू किन राख्नु पर्यो?
एक्ज्याक्टली।
त्यसैले हामी के यो संविधानप्रति, संविधान भनेको त एउटा कागजकोमा लेखेको मात्रै होइन, यत्रो ठुलो संविधान भएर पनि त्यसप्रतिको मूल्य मान्यता, त्यसप्रतिकालाई चलाउने, त्यसलाई चलाउने नियम र त्यसलाई चलाउने मनस्थिति चाहिँ सत्ता पक्ष र प्रतिपक्षमा छैन भनेर भने त्यो संविधान चल्दैन। त्यही हो।
अब यो जुन प्रतिस्थापन विधेयकले गर्दाखेरि अहिले अर्थतन्त्रमा जुन हलचलको कुरो आइरहेको छ होइन, यसले केही नकारात्मक असर पनि पार्ने कुरो आइरहेको छ।
होइन, यसले
अब यो पारित हुन ढिलो भए पनि यसले कस्तो इम्प्याक्ट पार्छ छोटकरीमा भन्नुपर्दा?
त नेपाल सरकारलाई अप्ठ्यारोमा पर्छ अघि, यो त धेरै समयसम्म जान पनि हुँदैन। तर यसले एउटा मेसेज चाहिँ के गएको छ भने नेपाल देश चाहिँ विदेशी लगानीकर्ताहरूलाई यो लगानी गर्ने ठाउँ चाहिँ होइन। यो देश भनेको राजनीतिक रूपले अस्थिर देश हो। यो देश भनेको यहाँका राजनीतिज्ञहरू देशको स्वार्थभन्दा आफ्नो स्वार्थमा देशको स्वार्थलाई बिर्सन सक्ने खालको नेपालको राजनीति छ। त्यसकारण नेपाल पोलिटिकल रिस्क, राजनीतिक जोखिम धेरै बढी भएको देश हो। यस्तो देशमा लगानी गर्न हुँदैन भन्ने कोही लगानी गर्ने विदेशी लगानीकर्ताहरू छन् भने उनीहरूलाई पनि हतोत्साही गराउँछ। साथसाथै देशभित्रकै लगानीकर्ताहरूलाई पनि अब देशको राजनीतिक यस्तो छ, भोलि के हुने हो कसो हुने हो भन्दाखेरि त तपाईँको लगानीको वातावरण यसले बिगार्छ। यथार्थ चाहिँ यही हो।
अब सँगसँगै डाक्टर साहब, हामी त्यो प्रसङ्ग बाहेक यो एमसिसीको बारेमा अहिले धेरै चर्चाहरू भइरहेको छ होइन। अब यसको प्रतिनिधि पनि आएर गइसकेको अवस्था छ। यद्यपि यो हाउसबाट पारित भएपछि मात्रै यसको आधिकारिकताको टुङ्गो लाग्ने अवस्था रह्यो होइन। यसलाई छोटकरीमा हामीले यो अलिकति पब्लिकलाई बुझाइदिनुहोस् न, यो जुन एमसिसीको विषयमा हामीले कुराकानी गरिरहेका छौँ, यो तपाईँको चाहिँ 60 अरबको जुन सहायता छ, मिलेनियम च्यालेन्ज जुन कर्पोरेसन भन्छौँ हामी, यसलाई पारित गर्दा कसरी पारित गर्नुपर्ने हो र यो पब्लिकलाई अलिकति इन्ट्रेस्टिङ कुरा के छ भने यो अब विभिन्न खालका भ्रमहरू पनि कसैले खेलेको पनि हुनसक्छ होइन। अब यो पारितै गर्न हुन्न भन्ने पनि एक थरी बोलिरहेको आवाज सुनिन्छ होइन। यसलाई पारित गर्दाखेरि चाहिँ संशोधन गरेर गर्नुपर्छ भन्ने पनि आइरहेको छ। यसको मूलभूत रूपमा कुराकानी गर्दाखेरि के यसको मिस्टेक छ नेपालको हितको लागि र के फाइदा छ, पारित गर्नुपर्ने अवस्था छ कि छैन, छोटकरीमा बताइदिनु न।
होइन, नेपाल अमेरिका नेपालको मित्र हो, मित्र राष्ट्र हो। अमेरिकाले नेपाललाई 1955, 55-56तिर संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिलाउनको लागि ठुलो योगदान गरेको देश हो। त्यो नेपालले बिर्सन हुने गुण छ होइन, त्यो सक्दैनन्। त्यस्तै अमेरिकाले नेपालको आर्थिक विकासको लागि विभिन्न एडहरू, विभिन्न सहायता सहयोग राष्ट्रिय अन्तर्राष्ट्रिय किसिमबाट गरेको हो। एउटा मित्र राष्ट्र हो अमेरिका, हजारौँ नेपालीहरू त्यहाँ गएर बसोबास गरिरहेका छन् होइन। त्यस कारण यो परिवेशलाई पनि बिर्सनु हुँदैन। तर यति हुँदाहुँदै पनि के छ, जुन एड अहिले आएको छ त्यो एड नलिनु भन्ने कुरा होइन। तपाईँको भौतिक निर्माण, पूर्वाधार निर्माणमा एड आउनु राम्रो कुरा हो, त्यसलाई नलिनु भन्ने कुरा होइन। तर एडमा जुन शर्तहरू राखिएका छन्, केही यस्ता शर्तहरू छन् जसलाई हेर्दाखेरि आँखा बिजाउँछ। एउटा स्वतन्त्र राष्ट्रको हैसियतले नेपालको आँखा बिजाउँछ होइन।
जस्तो फर इक्जाम्पल
जस्तो अब तपाईँको चाहिँ त्यो यो यसको कार्यान्वयनको क्रममा अहिले होइन, नेपाल अमेरिकामा भविष्यमा बन्ने कानुन पनि यसमा लागू हुने भन्ने कुरा, अथवा तपाईँको सानसानो कुरामा पनि त्यहाँ को काम गर्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले हेर्न नपाउने, को मान्छे आउँछ को आएको छ भन्दा नेपाल सरकारले सोध्न पनि नमिल्ने, र एमसिसी नेपालले जे निर्णय गर्छ एउटा आइएनजिओ अथवा एनजिओलाई काम लगाउनु पऱ्यो भने पनि अमेरिकाको एमसिसीसँग स्वीकृति लिने, यस्ता थुप्रै तपाईँको प्रावधानहरू छन् जसले गर्दाखेरि के भने यसमा परिमार्जन गरेर हाम्रो मित्रता, दुईवटा देशको मित्रताको परिवेशमा यसलाई परिमार्जन त गर्नै पर्छ, परिमार्जन गरेर लिनुपर्छ, लिए पनि परिमार्जन गरेर लिने हो। यही कारणले गर्दाखेरि हामीहरूले मेरो दृष्टिकोण चाहिँ तपाईँ के भने परिमार्जन, तर एउटा के देखिया छ भने यो सही गर्दाखेरि पनि हाम्रा नीति निर्माताहरूले केमा सही गरेको छु भन्ने कुरा त बुझेँ। किन म अस्ति हेर्दै थिएँ तपाईँको नेपाल सरकारले प्रश्न सोधेकोमा चाहिँ के एउटा चाहिँ कस्तो खालको थियो भने के यसले गर्दाखेरि नेपालको सार्वभौमिकता अखण्डतामा असर पार्छ त भनेर पनि प्रश्न सोधेको थियो। त्यो पनि प्रश्न सोध्ने हो। तपाईँ गएर जो तपाईँ गएर मन्त्री गएर सही गरेर आउने अनि आएर अहिले तपाईँको यतिका महिनापछि नेपालको सार्वभौमिकता स्वतन्त्रतामा असर पार्छ भनेर फेरि त्यही मन्त्रीले सोध्ने, के बेला तपाईँले त्यो सही गर्दाखेरि त्यो पार्छ कि पार्दैन भन्ने हेर्नु भएन तपाईँले, त्यति पनि विचार गर्नु भएन, अनि अहिले प्रश्न सोध्नुहुन्छ भन्दाखेरि मलाई के लाग्छ भने जो मन्त्रीहरूले सही गरेर आए उनीहरूले पढेकै छैनन्, जे थियो वो सही गरेर आइदिए। तपाईँ यस्तो भएको पनि छ, श्रीलङ्कामा पनि भएको छ। श्रीलङ्कामा सेरेना भन्ने उनले के सेना भन्नेले पछि सोद्धाखेरि त मैले त राम्रोसित पढेकै थिएन, सही गरेछु भनिदिएछ। यहाँ पनि हाम्रा मन्त्रीजीहरूले त्यसै गरिदिनु भयो। अहिले जो त्यो बेला सही गर्ने अहिले पनि मन्त्री नै हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ अहिले झन् अघि। त्यसकारण यसलाई चाहिँ गम्भीरताका साथ लिँदै लिइएन र यसको बारेमा अहिले जुन प्रश्नहरू उठाएको छन् यसलाई चाहिँ नकारात्मक रूपमा नलिएर यसलाई प्रश्न उठाउनेमा नेपालका वकिलहरू छन्, वरिष्ठ वकिलहरू छन्, नेपालका थुप्रै तपाईँका बुद्धिजीवीहरू, ती सबै त भाङ खाएका मान्छे त होइन नि त। राष्ट्रलाई केही राष्ट्रको राम्रो होस् भन्ने नै हो। मैले नै यो प्रश्न उठाइराखेको छु, यो परिमार्जन आवश्यक छ भनेर भने हुनाले त्यसैले यसलाई चाहिँ यो परिमार्जन गर्नुपर्छ र परिमार्जन गर्नको लागि हामीले यस्ता यस्ता हाम्रा समस्याहरू छन्, यसलाई अलिकति परिमार्जन गरौँ भनेर भन्नु पनि पर्छ र दुईटा मित्र राष्ट्रहरूको बारेमा बिचमा एउटा शान्त कूटनीतिको माध्यम हुनसक्छ।
एक्ज्याक्टली
केही त्यहाँ असमझदारीका दफाहरूलाई लेटर अफ एक्सचेन्जबाट चाहिँ व्याख्या पनि गर्न सकिन्छ, नेपालको यो आशंका होइन है भनेर व्याख्या पनि गर्न सकिन्छ, त्यसरी पनि मिलाउन सकिन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
तर अहिलेको जुन स्थितिमा छ, अहिलेको जुन स्थितिमा यो छ, त्यो स्थितिमा चाहिँ नेपालले जान हुँदैन।
त्यसो भने डाक्टर साहब, एमसिसीको बारेमा यत्रो चर्चा भयो होइन, अब यो एमसिसी चाहिँ पास हुँदा नेपाललाई के फायदा हुन्छ, यदि पास भएन भने के घाटा हुन्छ त, त्यो छोटकरीमा बताइदिनु न।
र पासमा घाटा र भन्दा पनि तपाईँको अस्तित्वको सम्बन्धमा नै जब केही प्रश्नहरू चाहिँ रूपमा आएको छ भने त्यो बेलामा घाटा र नाफाको कुरो हुँदैन।
नाफाको कुरा भयो,
नाफा त तपाईँको नेपाललाई एड दिएको छ, त्यो एडमा पनि नेपालको पनि 16 अरब छ, अमेरिकाको मात्रै होइन, नेपालले पनि हाल्नुपर्छ पैसा त्यहाँ।
नाफा नै।
त्यसकारण त्यो चाहिँ तपाईँको चाहिँ घाटा र नाफा भन्दा पनि यसले नेपालीहरूको एउटा एक्जिस्टेन्स छ नि, नेपालीहरूको एक्जिस्टेन्सलाई नै कता कता तपाईँको चाहिँ जुन अप्ठ्यारो अवस्थामा पार्ने स्थिति लिएर आएको छ नि त्यो त्यहाँको ल्याङ्ग्वेजहरूले, त्यो ल्याङ्ग्वेजलाई चाहिँ तपाईँको चाहिँ घाटा र नोक्सानमा घाटा र नाफा भन्ने कुरा होइन। नाफा त त्यति रकम आउला राम्रै कुरा हो, तर कुन शर्तमा आउने, भोलि यही शर्तहरू भारत र चिनले पनि मागे भने के गर्नुहुन्छ तपाईँ? भोलि भारत र चिनले पनि ल हामीले बसेको ठाउँहरूमा, हामीले काम गरेको ठाउँहरूमा को मान्छे आउँछन् तिमीहरूले सोध्न पनि नपाउने, हामीले त्यहाँका हाम्रा कर्मचारीले के गर्यो भने तिमीहरू कानुन पनि नलाग्ने, यस्ता कुराहरू भयो भने भोलि यही शर्त भन्नुहोस् न भारत र चिनले माग्यो भने के हुन्छ भन्दाखेरि तपाईँ यो यसको माध्यमद्वारा तपाईँ एउटा यस्तो एउटा भुमरीमा पर्दै हुनुहुन्छ, भू राजनैतिक भुमरीमा देशलाई किन पार्ने बाटोमा तपाईँ गइराख्नु भएको छैन? अहिले प्रश्नहरू त्यही आइरहेका छन् नि त, त्यो कुरो विचार गर्नु पर्यो।
अब डाक्टर साहब, तपाईँले अहिले यो एउटा कूटनीतिक तवरले एउटा एक्सचेन्ज गरेर चाहिँ यो टुङ्ग्याउन पनि सकिन्छ भन्नुभयो होइन। जस्तो जे कुराहरू एग्रिमेन्ट भएको छ कूटनीतिक रूपमा, अब तपाईँले भने जस्तै केही बुँदाहरू संशोधन गर्ने भन्नुभएको छ, त्यो कूटनीतिक रूपमा कतिको सम्भव छ? उनीहरूले गर्छ गर्दैन अथवा यसलाई पोसिबल बनाउन सकिन्छ कि सकिन्न?
किन सक्दैन? होइन, किन सकिँदैन? तपाईँको के भने तपाईँ आफ्ना समस्या लिएर वार्ता गर्नुहोस्। अमेरिका भनेको नेपालको मित्र राष्ट्र हो होइन, हाम्रै यस्तो समस्याहरू पर्यो, यसलाई चाहिँ यसको तपाईँको अर्थ, मान्छेले यस्तो अर्थ लगाएको छ नि यी शब्दहरूको, यसको अर्थलाई तपाईँले अर्थै दिनुहोस्, त्यो अर्थ चाहिँ चिठीको माध्यमबाट अर्थै दिनुहोस्, यो शङ्का होइन भन्ने कुरा देखाइदिनुहोस् भनेर चाहिँ वार्ता गर्न सकिन्छ। तर त्यो अखबारबाट चाहिँ प्रश्न चिन्ह गरेर नेपालले चाहिँ सोध्ने, यसले गर्दाखेरि नेपालको अखण्डतामा अथवा सार्वभौमिकतामा असर पर्छ कि परेको छैन भनेर नेपालले सोध्ने, त्यो सोध्ने नेपालले सही किन गर्यो त्यो बेला? अहिले त्यो सोध्ने हो भने उनीहरूले यो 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 चाहिँ तपाईँको अखबारबाट वार्ता गरेर चाहिँ हुँदैन यो। त्यसैले दुईवटा देशको बिचमा यसको बारेमा अहिले उहाँको अमेरिकाको आउनुभएको थियो, उहाँको एमसिसीको चाहिँ डेपुटी पनि आउनुभएको थियो, उहाँले पनि हेरेर जानुभयो। दुइटै देशले यसलाई बसेर एउटा चाहिँ शान्त तरिकाले यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ।
अब त्यसो भने ल अब यो विवाद अलिकति सुल्झाउने प्रयास भन्दा पनि यो अब सुल्झिन सकेन भने यो प्रोजेक्ट तपाईँको खारेज हुँदा के घाटा हुन्छ त?
तपाईँले लोन कसैले तपाईँलाई चाहिँ म तपाईँलाई यति अनुदान दिन्छु, तपाईँ यो यो काम गर्नुहोस् भनेर भनेको छ, तपाईँले म त्यो काम गर्नु त अलि मलाई गाह्रो हो भने तपाईँले त्यो लोन पाउनुहुन्न, त्यो के भयो त?
यसले गर्दा अरू अरू हाम्रो सम्बन्धहरूलाई यसले केही असर गर्छ?
मलाई लाग्दैन त्यो। हेर्नुहोस् त्यो किनभनेदेखि नेपाल र अमेरिकाको सम्बन्ध, त्यो अमेरिकाको प्रतिनिधि जो आउनुभयो उहाँले पनि यही प्रश्न सोधेको थियो र उहाँले बडो बुद्धिमत्तापूर्वक एउटा मेच्योर जवाफ दिनुभयो। जवाफ के दिनुभयो भने नेपाल र अमेरिकाको सम्बन्ध भनेको 70 वर्ष पुरानो सम्बन्ध हो,
60 अर्बको मात्रै कुरा भएन,
70 पुरानो। र यत्रो 70 वर्षमा हामीले हरेक थुप्रै कुराहरूमा हाम्रा चाहिँ तपाईँका सकारात्मक अनुभवहरू छन्, सहयोगका अनुभवहरू छन्, होइन? एक देशले अर्कोलाई सहयोग गरेको छ भनेदेखि यस्तो कुरा चाहिँ एउटा इस्युमा एउटा प्रोजेक्टको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो आकाशै खस्छ कि भन्ने कुरा चाहिँ मलाई चाहिँ पत्यार लाग्दैन। मेरो अनुभवले चाहिँ त्यो हुन्छ भन्ने लाग्दैन।
त्यसले केही असर गर्दैन,
होइन, अलिकति तपाईँको चाहिँ नमिठो लाग्ला, तर त्यसले हाम्रो दुईवटा देशको यो जुन सम्बन्धको संरचना छ त्यसलाई चाहिँ पर्मानेन्टली ड्यामेज गर्छ भन्ने कसैले भन्छ भने म त्यो पत्याउनेवाला छैन।
नमिठो लाग्ला स्वाभाविक हो सम्बन्ध। डाक्टर साहब, अलिकति अब करेन्ट पोलिटिकल इस्युमा जाउँ हामी, होइन? नेपालमा अहिले पछिल्लो समय विकसित जुन राजनीतिक घटनाक्रमहरू भइरहेका छन् त्यसलाई यहाँले कसरी लिनुभएको छ, यसको निकास कसरी निस्कन सक्छ अथवा कसरी लिनुभएको छ यसलाई?
5 वर्ष म आउँछु भनेको चाहिँ बस्छु भनेको हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, उहाँले सक्नु भएन है, दुईपटक विघटन गर्नुभयो, उहाँ निस्कनु पर्यो। उहाँलाई त्यसको चाहिँ अब सत्तामा बस्न रमाउने सत्ता खेल्ने मान्छेले त साह्रै चित्त दुखी, साह्रै कुण्ठा होला नि त, होइन? म पनि तिमीहरूलाई देखाइदिन्छु, म पनि तिमीहरूलाई देखाइदिन्छु भन्नेमा एकले अर्कालाई देखाउने क्रममा चाहिँ नेपाली जनता को आकाङ्क्षाहरू, नेपाली जनताको आशा आकाङ्क्षाहरू र नेपालको भविष्य चाहिँ खतरामा जान्छ कि भन्ने डर मात्रै हो। तपाईँले म झगडा गर्दा गर्दै तपाईँको हाम्रो ब्रडर पिक्चर भन्नुहोस् न, देशको हितको ब्रडर पिक्चर चाहिँ बिग्रिन्छ कि भन्ने चिन्ता चाहिँ अब चिन्ता चाहिँ रियल हो, त्यो चाहिँ चिन्ता रियल हो।
एक्ज्याक्टली।
र प्रजातान्त्रिक मूल्य मान्यताका जुन बार बन्देजहरू सुन जसरी भत्किँदै गइरहेका छन्, त्यो केपीजी हुँदाखेरि पनि भत्किएको थियो, अहिले शेरबहादुरजी आउँदाखेरि पनि त्यो बनेको छैन, तपाईँको भत्किनेमै छ। सबैले भत्काएरै जाने हो भनेर भनेदेखि चाहिँ त्यही हो त। अहिले चाहिँ उहाँहरूले चाहिँ यो अग्रगामी भनेर लिएर आएको यत्रो परिवर्तनको नतिजा चाहिँ त्यही हो त, यो प्रश्न आएको छ।
अब सरकारले बिस्तारै अब इलेक्सनको समय पनि आउँदैछ नजिकै नजिकै, होइन? अब यो अलिकति राजनीतिक अस्थिरता अलिकति हेर्दाखेरि मोटामोटी अलिकति बढेको जस्तो पनि देखिन्छ, खास गरी नयाँ सरकार गठन सँगसँगै जुन सत्ता गठबन्धनका दलहरू छन्, होइन, त्यसबीच पनि अलिकति तालमेल नमिलेको, मन्त्रीमण्डल पनि तपाईँको क्याबिनेट विस्तार पनि हुन नसकेको अवस्था छ। यसलाई कसरी लिन सकिन्छ?
होइन, यो त क्याबिनेट विस्तार गर्न नसकेको त उहाँहरूको कमजोरी नै हो, त्यसमा शङ्कै छैन। र जुन फेरि विधेयकहरू पनि तपाईँको जुन किसिमबाट चाहिँ अध्यादेश विधेयक पहिले केपी ओलीले ल्याउनु कोसिस गर्नुभएको थियो होइन, 40%लाई घटाउने कुरा, अब अहिले 40%बाट 20%मा आयो। अब एउटा पार्टीलाई अर्को पार्टीले एउटा, म पढ्दै थिएँ बिहान, आपत के परेको छ भने 20%मा त ल्याइयो, तर 20%मा मन्त्री हुन पाएन भनेदेखि त फेरि छोड्ने हो कि अर्कोले भन्ने डर पनि आएको छ कि तपाईँको। मलाई कस्तो कस्तो लाग्छ भने कहिले कहिले स्थिति यस्तो छ कि पहिले 2056 सालमा चाहिँ हाम्रै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको सबैजना मन्त्री हुनुभएको थियो, तै पनि चित्त बुझेको थिएन भने जस्तै अब अहिले चाहिँ पार्टीहरूलाई के डर भइसक्यो भनेदेखि मलाई भित्रभित्र उहाँहरू सबैलाई डर के छ भनेदेखि भोलि 20% त पुऱ्याएर त पार्टी फेरि फुटाइदिने हो कि भन्ने डरले गर्दाखेरि तपाईँको झन् अस्थिरताको वातावरण र सत्तामा गएपछि पनि जनताको हितको लागि भन्दा पनि कसरी पार्टी बचाउँ र कसरी अब चाहिँ पैसा कमाउँ, चुनावको लागि कसरी जाउँ भन्ने त्यही स्थिति मात्रै, त्यही मनस्थिति मात्रै लिएर सत्तामा मान्छेहरू पुग्ने र नेपालमा कुद खाने भन्छ नि, अधिकारको दुरुपयोग गरेर पहिले जसरी सामन्ती संरचनामा आफ्नो सत्ताको दुरुपयोग गरेर किसानहरूलाई शोषण गरिन्थ्यो भने अहिले पनि यो संरचनामा सत्ताको दुरुपयोग गरेर नेपालीहरूलाई शोषण गर्ने चाहिँ प्रक्रिया चाहिँ बढेर जाने मैले देखेको छु।
एक्ज्याक्टली। अब पार्टीको महाधिवेशनको विषयमा तपाईँको पार्टीको र अरू पार्टीको पनि महाधिवेशनको कुराहरू आइरहेको छ, जस्तो कङ्ग्रेस पार्टीको पनि महाधिवेशनको सेड्युल निस्किसकेको छ र तपाईँहरूको पार्टीले पनि महाधिवेशनको सेड्युल निकालिसकेको छ। अब राप्रपाको विषयमा कुरा गर्ने पनि धेरै पुरानो पार्टी र बिचमा जुट्ने फुट्ने पनि धेरै घटनाहरू भए, यद्यपि अहिले तपाईँहरू एक ढिक्का हुनुहुन्छ र महाधिवेशनको मिति पनि तोकिसक्नु भएको छ, कार्तिकको 27, 28, 29, 30। अब आकाङ्क्षी तपाईँहरू अब पछि बढ्न ल, अहिले चाहिँ 3 जना अध्यक्ष पनि हुनुहुन्छ र तिनैजना उठ्ने कुरो पनि आइरहेको छ। तपाईँहरू सर्वस्वत रूपमा पार्टीको अध्यक्ष एउटै हुन चाहन सक्नुहुन्छ कि इलेक्सन मार्फत चाहिँ तिनैजना फेरि पार्टीको अध्यक्ष लड्नुहुन्छ?
अब यो बारेमा चाहिँ तपाईँको त्यो चुनाव जुन बेला आउँछ त्यो बेलासम्म पर्खनै पर्ने हुन्छ। हेर्नुहोस्, मैले पनि केही भन्न सक्दिनँ। राम्रो सबैजना मिलेर एउटा चाहिँ तपाईँको सबैजना मिलेर एउटा समझदारीमा भन्नुहोस् न एउटा,
जस्तो के हुनसक्छ, अप्सनहरू केही छ?
होइन अहिले त्यसको बारे छलफल गर्ने बेला भएको पनि छैन। मलाई लाग्छ समय आउला र सबैले मिलेर समझदारी मिलेर सहमतिबाट जान सक्यो भने राम्रो होला। अब मलाई लाग्छ अलिकति समय दिनुहोस्, महाधिवेशनको नजिक आइसकेपछि चाहिँ अनि यसलाई के कसरी जाने, के गरेर जाने, पार्टी हामी आउने नआउने भन्दा पनि पार्टीलाई कसरी बलियो गरेर लैजाने होइन। आखिर मान्छे त तपाईँको चाहिँ सधैँ रहँदैन, तर पार्टी भन्ने संस्था त यो त हामीभन्दा लामो समयसम्म बाँच्न पऱ्यो नि त। अब त त्यो एउटा दृष्टिकोणलाई मध्यनजर राखेर त्यो पार्टीलाई कसरी हामी भए पनि नभए पनि कसरी बलियो होस् भन्ने कुरा चाहिँ हामी सबैले, हामी तिनजना अहिलेसम्म भनेदेखि हामी तिनजना मात्रै होइन, पार्टीका अरू सबै सिनियर साथीहरू पनि हुनुहुन्छ, सबै अनुभवी साथीहरू पनि हुनुहुन्छ, सबै बसेर चाहिँ एउटा निर्कलमा पुग्ने प्रयास गर्नुपर्छ हामीले।
अब हरेक पार्टीमा युवा पुस्तालाई नेतृत्व हस्तान्तरणको कुरा चर्को रूपमा उठि पनि रहेको छ र सुरुवात पनि हुँदैछ। अब तपाईँहरूको पार्टी पनि पुरानो पार्टी हो, यद्यपि नेतृत्व हस्तान्तरण गर्ने विषयमा पुरानै पुस्ताहरू चाहिँ अग्रसर नै भएको देखिन्छ। योचोटि त्यो सम्भावना छ?
होइन, यो त मैले त भनिदिएको छु, मैले यसमा त मेरो ओपन छ मेरो, के भने हामी तिनजनामा अब हाम्रो मित्र पशुपतिजी पनि 15 वर्ष 20 वर्ष पार्टी अध्यक्ष भइसक्नुभयो, अर्को मित्र हाम्रो कमल थापाजी पनि 10, 12, 15 वर्ष कति पार्टी अध्यक्ष भइसक्नुभयो। भनेदेखि पार्टी अध्यक्ष भएर पार्टीलाई नेतृत्व दिनको लागि चाहिँ एकपटक मलाई मौका दिनु, 4 वर्षलाई, त्यो पनि धेरै होइन, 4 वर्षलाई मौका दिनुहोस् भन्ने मेरो धारणा हो। होइन, म त्यसमा पनि म ओपन छु तपाईँको, होइन त्यो पनि सम्भव छैन, होइन त्यो त गर्न मिल्दैन भन्ने लाग्छ भने त्यसो भए हामी तिनैजना एउटा संरक्षक अथवा चाहिँ हामी सक्रिय कसरी हुने त्यो एउटा संरचना बनाएर हामी बसौँ र पार्टीको दोस्रो पुस्ताको हातमा सुम्पिन पनि हामी मनस्थिति तयार गरौँ भन्ने चाहिँ मेरो, मैले राखिदिइसकेको छु, त्यो अप्सन मैले राखिदिइसकेको छु।
त्यो अप्सन तपाईँले राखिसक्नु भएको छ। उहाँहरू दुईजना चाहिँ के भन्छ त यो अप्सनमा?
होइन, यसको बारेमा उहाँहरूको नकारात्मक पनि छैन, उहाँहरूले यसको बारेमा खास छलफल भएकै छैन, अब जाँदाखेरि चाहिँ तपाईँको चाहिँ अगाडि जाँदाखेरि चाहिँ यसको बारेमा छलफल होला। अब एउटा नतिजामा त हामी पुग्ला, तर हाम्रो लक्ष्य भनेको के भने जसरी भए पनि यो पार्टी को जुन नेपालको जुन अहिलेको बिग्रेको परिस्थिति छ यसमा एउटा दिशानिर्देश गर्न सक्ने शक्ति, देशभक्त नेपाली जनताको हितलाई हेरेर अगाडि बढ्न सक्ने राष्ट्रवादी शक्तिको रूपमा यसलाई नेपालमा ठम्याउनु चाहिँ आजको आवश्यकता हो। त्यसलाई मध्यनजर राखेर, त्यो बृहत दृष्टिकोणलाई मध्यनजर राखेर मलाई विश्वास छ हामीहरू एउटा निर्कलमा पुग्छौँ।
अब यो कार्तिकमा हुने महाधिवेशनमा मेन एजेन्डा, राजनीतिक एजेन्डा तपाईँहरूको के रहन्छ? जस्तो तपाईँहरूको विवाद बेला बेलामा रहिरहन्छ, तपाईँ एउटा लाइनमा बोल्नुहुन्छ, त्यसपछि पशुपति शमशेर राणा एउटा लाइनमा बोल्नुहुन्छ र अर्को अध्यक्ष कमल थापा एउटा लाइनमा बोल्दा बोल्दै एउटा मिड पोइन्टमा तपाईँहरू आउनु खोजिराख्नु भएको छ, होइन?
होइन, हेर्नुहोस्, हाम्रो पार्टीगत रूपमा मैले मिड पोइन्ट छैन, पार्टीगत रूपमा कुनै कुनै इस्युजहरूमा चाहिँ व्यक्तिगत हामीले बोल्दाखेरि मेरो दृष्टिकोण यो छ, तेरो दृष्टिकोण यो छ भन्ने चाहिँ फरक हुनसक्छ। तर पार्टीको एजेन्डाको रूपमा त हामी नेपालमा संवैधानिक राज संस्था है, राजतन्त्र होइन, राज संस्था संवैधानिक नेपालको अहिलेको परिवेशमा भारत र चीनको एउटा चाहिँ ठुला शक्तिहरू जसरी आइरहेको छन् तिनीहरूको बिचमा अडेर बस्नको लागि चाहिँ नेपालको आफ्नो विशिष्टतालाई कायम राख्ने दृष्टिकोणले संवैधानिक राज संस्था आवश्यक छ। र नेपालको हाम्रो पहिचान जुन छ, नेपालको यो त हिमवत खण्ड भनेको 5000 वर्ष पुरानो एउटा चाहिँ संस्कृतिको थलो हो। यो त धर्म र यो संस्कृतिको त उद्गम स्थल हो नेपाल भनेको, बुद्ध हिन्दू धर्मको। त्यस कारण यो पहिचान चाहिँ हामीले कायम गर्नुपर्छ। धर्मनिरपेक्षताको होइन, धर्म सापेक्षता, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम त्यो पहिचानलाई नेपालले राख्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। र तेस्रो कुरा हाम्रो के छ भनेदेखि नेपालमा 30औँ 40औँ लाख नेपालीहरू युवाहरू चाहिँ यो तातो बालुवामा गएर जसरी आज दुःख पाएर काम गरिरहेका छन् भने तिनीहरूलाई नेपालभित्रै हामी काम दिलाउन सक्छौँ। अहिले हामीलाई त सजिलो बाटो भएको छ, किनभनेदेखि अलिकति विद्रोह गर्ने, अलिकति मलाई काम देऊ, रोजगारी देऊ भनेर माग गर्ने मान्छे सबैलाई बाहिर पठाइदिइहाल्यो। अनि त्यसले पठाएको पैसाबाट चाहिँ अनि राजस्वबाट चाहिँ यहाँ चाहिँ तपाईँको यति अरबको भ्रष्टाचार, यति अरबको चाहिँ लुट भनेर जुन किसिमबाट चाहिँ यहाँ एउटा नयाँ सत्ता वर्ग आएको छ है। हुन त तपाईँको चाहिँ यहाँ समाजवादी भनेर भन्छन्, समाजवादी कम्युनिस्ट पनि भन्छन्, वर्ग सङ्घर्ष हो भनेर भन्छन्। यहाँ त वर्ग सङ्घर्षको कुरा छैन कि तपाईँको एउटा उनीहरू नै एउटा वर्गको रूपमा आइसक्यो, अब एउटा सत्ता वर्गको रूपमा आइसक्यो।
यो खालले चाहिँ जुन शोषणको प्रक्रिया आएको छ त्यसलाई रोक्न सकिन्छ, त्यसलाई रोक्नुपर्छ र नेपालीहरूलाई रोजगारी नेपालभित्रै दिएर नेपालमा उत्पादन वृद्धि गरेर लैजानुपर्छ। र त्यसको लागि एउटा कुरो के हुनुपर्छ भने नियत साफ हुनु पर्यो। अर्थात् नेपालका राजनीति गर्नेहरूमा भ्रष्टाचार चाहिँ नियन्त्रणै गर्नुपर्छ। अब अति भइसक्यो तपाईँको भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ र त्यसको लागि संवैधानिक निकायहरूलाई स्वतन्त्रता दिनुहोस्, तिनीहरूका मान्छेहरूको जो छानिने हो तिनीहरूलाई एउटा विधि बनाएर राख्नुहोस् र म सत्तामा बसेपछि मेरा हाँगा बिगा सबै चाहिँ मेरै आफ्नै मान्छे मात्रै हुन्, भागबन्डा राखेर चाहिँ यो त मेरो चाहिँ पुर्खा पिताले दिएको चाहिँ यो देश हो, यसमा चाहिँ हामी सबैले अब पार्टीले भागबन्डा गरेर चाहिँ खानुपर्छ भन्ने चाहिँ जुन किसिमको मनस्थिति अहिले आएको छ त्यो मनस्थितिमा नियन्त्रण गर्ने, त्यो मनस्थितिलाई नियन्त्रण गरेर अगाडि जान सक्ने नियत, साफ नियत चाहिँ चाहियो। देशलाई माया गर्ने नियत चाहियो। यो देशमा काम गरेर यो देशमा चाहिँ नेपालीहरूलाई चाहिँ हित गर्छु भन्ने नियत चाहियो, न कि सत्तामा बसेको बेलामा अब जसरी भए पनि आफू र आफ्नो पार्टीलाई बनाऊ र त्यो पैसाले चुनावमा जित्ने अनि चुनावले पैसा आउने, पैसाले चुनाव जित्ने, यो चक्रबाट नेपाललाई मुक्ति दिलाउनुपर्छ।
जस्तो राप्रपा पार्टी पुरानो पार्टी भए पनि विभिन्न कालखण्डमा आरोप प्रत्यारोप खेप्दै यहाँसम्म आइसकेको अवस्थामा र तपाईँहरू पनि टुटफुटको सङ्घारमा रहनुभयो र अहिले एक ढिक्का भएर राख्नुभएको छ र आगामी इलेक्सनमा तपाईँहरू एक ढिक्का भएर चुनाव लड्ने अपेक्षा गर्नुभएको छ। अब यो बताइदिनुहोस् कि यसभन्दा अगाडिका हामीले इलेक्सन हेर्ने हो भने तपाईँहरूको एकदमै कम सिट आयो हाउसहरूमा, होइन, र तपाईँहरूको ग्रास लेभलको सङ्गठन पनि अलिकति लुज भएको देखियो। अहिले के एक्सपेक्ट गर्न सक्नुहुन्छ, तपाईँहरू सिट बढाउने अथवा सङ्गठन तपाईँहरूको बढेको छ भनेर एक्सपेक्ट छ के?
होइन, बढ्छ बढ्छ बढ्छ। त्यो यो महाधिवेशन पनि वास्तवमा सङ्गठन निर्माणको एउटा अभियान हो, प्रक्रिया हो महाधिवेशन। किन वडा वडामा तपाईँले वडा कमिटीहरू त गठन गरिराखेका छौँ, हामीले सक्रिय सदस्यता बाँडिरहेका छौँ, सक्रिय सदस्यताबाट प्रतिनिधिहरू ल्याइराखेका छौँ भन्दा यो महाधिवेशन नेतृत्व छनौट गर्ने मात्रै होइन, यो महाधिवेशन एउटा सङ्गठन निर्माणको पनि अभियान हो। मलाई लाग्छ जनताले अरू पार्टीहरूको पनि गति देखिसकेका छन् र अबको चुनावमा जनतामा हामी पुग्न सक्नु पऱ्यो है, पुग्न सक्नु पऱ्यो। त्यो चाहिँ हामीमा छ। त्यो
तपाईँहरू योभन्दा अगाडि त्यसरी पुग्न सक्नु भएको छैन।
होइन, पुगे पनि पुगेर एकताल जनताले दिया पनि हुन् तपाईँलाई 20% झन्डै 20% भोट दिएको थिएँ, तर त्यसलाई हामीले जगेर्ना गर्न सकेनौँ हाम्रै कमजोरीको कारण। त्यसमा म अरूलाई दोष दिनु पनि जान्नँ, हामीहरूकै कमजोरी भन्नुहोस्, अनुभवहीनता भन्नुहोस्, त्यो कारणले हामी टुटफुट भयौँ। तर टुटफुटमा पनि अब हामीलाई मात्रै भन्ने ठाउँ पनि छैन है। अब त हेर्नुहोस् कसरी टुटफुट भइरहेछ त्यो। तर त्यसबाट शिक्षा लिएर हामीले अब एउटा चाहिँ बलियो पार्टी निर्माण गर्ने क्रममा लागेका छौँ। मलाई लाग्छ नेपालको अहिलेको आवश्यकता त्यही हो, त्यो आवश्यकतालाई पूर्ति गर्नुपर्छ।
हस् डाक्टर साहब, व्यस्त समय पनि आएर समसामयिक राजनीतिको विषयमा जे जानकारी गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो। Thank you.
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीसँग। विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।